झापाको बिर्तामोड नगरपालिका वार्ड नम्बर 2 चारपानेमा एक घटनाले समाजलाई भयभीत बनाएको छ। चारपाने चोकदेखि करिब 200 मिटर दक्षिण पूर्व खेतमा थेसर लगाएर राखेको परालमा राति 12 बजे अचानक आगो लागेको उक्त पराल धनीले देख्छन्। तत्काल स्थानीयलाई खबर गरी जानकारी गराए पनि उक्त आगो निभाउने भने प्रयास हुँदैन। बिहान घर नजिक सटरको चाबी रगत देखिएपछि उहाँले वडाध्यक्षलाई जानकारी गराउँछन्। वडाध्यक्षकै पहलमा टोल विकास समितिका अध्यक्षलाई जानकारी गराएर घटना बुझ्दै गर्न लगाउनु भनेपछि स्थानीयले उहाँलाई जानकारी गराउँछन् र घटनास्थलमा उहाँहरू सँगै जान्छन्। सबै स्थानीय र टोल विकास अध्यक्ष घटनास्थलमा गएर घटनालाई हेर्दै गर्दा जलिरहेको अवस्थामा एक लास स्थानीयले देख्छन् र तत्काल प्रहरीलाई खबर गर्छन्। सूचना पाए लगत्तै प्रहरी पनि उक्त घटनास्थलमा आइपुग्छ र उक्त घटनास्थललाई आफ्नो कब्जामा लिन्छ र प्रारम्भिक अनुसन्धान सुरु गर्छ। उक्त लास कसको हो भन्ने कुरा अहिलेसम्म खुल्न सकेको छैन। घटनाको प्रकृति हेर्दा उक्त व्यक्तिलाई करिब 4-5 जनाको समूहले ढुङ्गा इँटा प्रयोग गरी निर्घात रूपमा मारेर घिसार्दै परालमा लगी आगो लगाएको देखिन्छ। मृतक व्यक्ति को हुन् र किन मारियो भन्ने कुरा खुल्न सकेको छैन र कसले किन मारे भन्ने कुरा पनि अहिलेसम्म जानकारीमा आउन सकेको छैन, जसले गर्दा यो घटना थप रहस्य बनेको छ।
निस्किँदाखेरि हाम्रो दिदी निस्किँदाखेरि चाहिँ थाहा पाउनुभयो। 12:15 त्यस्तै हो, 12:15 बजी रातिमा। अनि हाते ट्र्याक्टर थियो, यसलाई ट्र्याक्टरलाई चाहिँ जोगाउनु भनेर मैले त्यहाँदेखि कुरो गरेँ। ट्र्याक्टरलाई त जोगाउनु पऱ्यो, ट्रकको थोप्रो अब त्यो कसले अब त्यो ड्रगिसहरूले सायद त्यसरी सल्काउँदाखेरि लाए भन्ने शङ्का भयो होइन। अनि त्यसरी नै राति अलमलमा पऱ्यौँ, कहीँ कतै अब हल्ला पनि भएन। अनि बिहान आएर अनि हेर्दाखेरि त्यहाँ ब्लड देखियो नि त सुरुमै, अनि सटरको चाबी देखियो, अनि घिसारेको त्यो देख्दाखेरि अनुसन्धानमा यसो हामीले अनुमान लगायौँ पक्कै यहाँनिर धेरै ठुलो घटना भएको छ भनेर। अनि सुरुमा त्यो थाहा पाउने बित्तिकै अनि वडा प्रमुख हाम्रो नगेन्द्र सङ्ग्रौलाजीलाई खबर गरेँ मैले, यस्तो यस्तो भएछ भनेर। अनि उहाँले चाहिँ के भन्नुभयो, यहाँको टोलको अध्यक्षलाई चाहिँ जानकारी गराउनु अनि प्रहरीमा खबर गर्नु यस्तो हो भनेर। अनि त्यहाँ पुग्यौँ, टोलको हाम्रो उर्मिला पोखरेल भन्ने अध्यक्ष रहेछ, त्यहाँ उहाँ हुनुहुन्न, कहाँ मिटिङमा अरे। नभएपछि अनि डाइरेक्ट मैले अनि प्रहरीमा अनि खबर गरेँ होइन, यस्तो यस्तो। पछि पछि अरू अरूले पनि खबर गरे, कसले गरे होला त्यसरी। अनि यो माहौल यसरी थाहा भयो। यादै गरिएन कि। अनि त्यही घटनाक्रम हेर्दै जाँदाखेरि परसम्म पुग्यौँ नि त, त्यहाँ अनि लिङ्ग काटिएको देखियो होइन। अनि ल लिङ्ग काटेको छ
के थियो अरे? हो र?
अनि एउटा ढुङ्गा पनि छ, ब्लडै ब्लड छ। अनि त्यहाँदेखि फेरि घिसारेर फेरि रिटर्न ल्याएको पनि देखियो क्या, देखियो। अनि त्यसरी आउँदाखेरि यहाँ देख्दाखेरि यहाँ खुट्टा र हात देखियो मान्छेको। त्यसरी
लिङ्ग पनि काटेको है,
त्यही छ
त्यही परेछ।
देखेँ होइन, अनि आगो लगाइदियो क्या।
आगो लगाइदियो।
अनि त्यो पर पनि रहेछ नि त खुन त। खुन त यहाँ पर पनि रहेछ, होटल छेउमा पनि
होटल छेउमा पनि
त्यही त त्यहीँदेखि चाहिँ उसलाई चाहिँ सायद घिसार्दै घिसार्दै ल्याएको हो नि त कुटेर।
रहेछ नि।
त्यहाँको अब प्रकृति हेर्दा त त्यहाँको एउटा ढुङ्गा पनि
हजुरको चाहिँ घर यो हो?
तपाईँको चाहिँ घर कहाँ हो?
जुन छ,
घर चाहिँ कुन हो?
यो हरियो घर भने होइन हजुरको?
यहाँ चाहिँ दाइ बस्नुहुन्छ, म अलिक मासतिर बस्छु।
ए दाइ बस्नुहुन्छ। कति बजी थाहा भएछ परालमा आगो लागेको चाहिँ?
12:15 बजी पिसाब गर्न उठ्दाखेरि अनि आगो
12:15 बजी त।
ए
दन्केको देखेछन्।
निभाउने प्रोसेस भएन सर?
अनि निभाउने अब त्यो थोरै थियो, पुनी लगाइसकेका थियौँ गाईबस्तुको लागि होइन,
हजुर। ए थोरै पराल थियो, धेरै खासै होइन?
थोरै थियो रको लाग्यो।
ए ए छिरोलिसकेको पराल हो यो?
थ्रेसरले मिसिनले फालेको।
ए मिसिनले फालिसक्यो।
जग्गा धनी पनि तपाईँ नै कि होइन?
जग्गा धनीको संयुक्तमै छौँ दाजुभाइ।
ए दाजुभाइ हुनुहुन्छ। हजुर चाहिँ कता बस्नुहुन्छ?
म हाइवेदेखि माथि एनआइसिएसएलदेखि माथि।
ए ए हजुरले चाहिँ कति बजी चाल पाउनु भएको? बिहान मात्रै हो?
मलाई राति नै खबर गरे यस्तो यस्तो भनेर।
हजुर।
अनि मैले चाहिँ भने त्यो ट्र्याक्टरलाई चाहिँ जोगाउनुपर्छ, ट्र्याक्टर पनि थियो नि त,
ए हजुर।
ट्र्याक्टरलाई चाहिँ जोगाउनु, यी फटाहरूले त्यस्तो गल्ती गरे होला कामहरू, त्यति नै भने। अनि उहाँलाई पनि राति एक्लै उठ्न आँट भएन।
हो।
अनि छिमेकीहरूलाई फोनमा अनि बोलाएँ, यहाँ यो घरको यो घरकोलाई।
हजुर हजुर।
अनि उनीहरू आउँदाखेरि ट्र्याक्टरले त्यसरी त्यहाँ सेभ गरे। राति अब त्यो हेर्ने कुरो आएन नि त, अनि आफ्नो आफ्नो गन्तव्य गए सुते।
आएन। हजुर।
बिहान अनि फेरि अब यहाँ निस्किँदाखेरि अनि यो घटना हजुरलाई लगभग 9 बजेतिर होला।
ए बिहानै पहिला चाहिँ देखिएन है यहाँनिर मान्छे।
हजुरहरूले ब्लड चाहिँ 9 बजेभन्दा अगाडि देखिसक्नु भएको थिएन?
कसले देख्यो होला नि त यहाँकोले होइन। अब मलाई त्यो थाहा भएन, म त घरमै थिएँ होइन, परालको कुनै जलो भनेर।
बिहानै आउनु भएन हजुर चाहिँ यहाँ?
म 8 बजेतिर आएँ,
8 बजे आउँदा ब्लड त्यतिखेर चाहिँ देखिएको थिएन।
ब्लड थियो
अनि ब्लड हुँदा पुलिसलाई इन्फर्मेसन त अलिक लेट भयो जस्तो भयो नि त, 9 बजेतिर गऱ्यौँ भन्दा त अलिक लेट भयो नि।
होइन। म यहाँ
जस्तै 8 बजे देखिएको ब्लडमा त अब यहाँ केही मर्डर भयो भन्ने त तपाईँहरूलाई शङ्का भइहाल्यो। त्यो हुँदाखेरि तपाईँहरूले 8 बजे इन्फर्मेसन गर्नुपर्ने, 1 घन्टा पछाडि इन्फर्मेसन गर्नुभयो नि त।
होइन, म यहाँ आउँदाखेरि 8:30 8:45 भएको थियो, त्यतिखेर देखेँ। अनि मैले त सुरुमा वार्ड अध्यक्षलाई फोन गरेँ होइन।
वार्ड अध्यक्षलाई फोन गर्नुभएको छ। वार्ड अध्यक्षले टोल विकास समितिका अध्यक्षलाई फोन गर भनेको छ नि, त्यो चाहिँ भएको छ।
अनि उहाँले चाहिँ अब त्यो प्रक्रियामा जाँदाखेरि उहाँले के भन्नुभयो, अब टोल विकास समितिको प्रमुखलाई भन्नु होइन, उहाँलाई लिएर अनि पुलिसलाई खबर गर्नु भन्दाखेरि अनि ढिलो भएको।
त्यही भन्नु पुलिसलाई कुरा गर्ने यिनीहरूलाई ढिलो भयो। ब्लड देख्ने बित्तिकै सिधै प्रहरीलाई फोन गरे भइहाल्थ्यो।
त्यो हजुर आउनुभन्दा अगाडि ब्लडहरू त अरूले पनि देख्नु भएको थियो होला नि, होइन?
त्यो विषय मलाई अब थाहा भएन, अरूले देखेको थियो कि थिएन होइन। म आएँ, कुरो गरेँ मसँग यस्तो यस्तो भनेर।
हस् त।
त्यो प्रक्रिया देख्ने बित्तिकै त्यहाँदेखि अनि हामी पहिला सुरु गऱ्यौँ क्या, कहाँ के हो भनेर यथार्थ।
ए हजुर।
अनि त्यतातिर कुद्यौँ नि त, अलिकति ढिलो भएको कारण त्यो।
ए।
यहाँ आसपासमा कोही मिसिङ भएको त्यस्तो उस्तो अहिलेसम्म कोही बुझिया छैन है, कोही आएको पनि छैन।
खै छोडिदिनुहोस् हजुर, खै यो बाटो छोडिदिनुहोस्।
धन्यवाद। यो सूचना चाहिँ बिहान मलाई 8:30 बजे यो चाहिँ परालमा आगो लागि भएको छ, प्रहरीलाई जानकारी गराइदिनु पर्यो भनेर जग्गा धनीको तर्फबाट, पराल धनीको तर्फबाट जानकारी भयो। र त्यस पछाडि ठिकै छ, त्यहाँ टोल विकासको अध्यक्षलाई सूचना जानकारी गराएर प्रहरीमा एउटा निवेदन दिनु भन्ने सूचना मैले गरिसकेपछि फेरि केही समय पछाडि, त्यसको आधी घन्टापछि यो जहाँ चाहिँ पराल आगलागी भएको छ, आगलागीदेखि पूर्वपट्टि पश्चिमपट्टि चारपाने राजघाट सडकको सटरमा बस्ने एकजना मान्छे चाहिँ को चाहिँ मान्छे पनि छैन र रगत पनि त्यसरी आइरहेको छ, ढुङ्गाले किच्याएको छ भन्ने कुरो भएपछि अनि चाहिँ बढी डिएसपी साहबलाई खबर गर्नुपर्छ भन्ने मेरो बुझाइ रहेर बिहान एउटा समवेदना मरिमराउ कार्यक्रममा गए पछाडि म खाना खान लागेँ। त्यस पछाडि चाहिँ तुरुन्तैको तुरुन्तै मैले डिएसपी साहबलाई फोन गरेर त्यही फोनका आधारमा अरू साथीहरूले पनि गर्नुभएको छ र बिर्तामोड इलाका प्रहरी कार्यालयको तर्फबाट चाहिँ उहाँहरूको प्रहरीको टोली स्थलगत उसमा चाहिँ उपस्थित रह्यो र खाना खाइसकेपछि म पनि त्यही स्थानमा चारपानेतिर लागेँ र यहाँ आउँदाखेरि चाहिँ जहाँ चाहिँ घटनास्थल छ, घटनास्थलको पूर्वपट्टि पनि रगतै रगत, जहाँ चाहिँ खेत बाँझो खेतमा चाहिँ लास घिसारेर अथवा मान्छेको त्यो शव घिसारेर लगेको जस्तो देखिने। अनि पर मकैबारीमा पनि पूर्वपट्टिको मकैबारी स्थलमा पनि त्यहाँ चाहिँ धेरै मकैहरू यो चाहिँ जोतेको माटोको भाग मडारिएको देखिने र सोभित्र चाहिँ एउटा लिङ्ग छेदन गरेर राखिएको अवस्थामा त्यहाँ चाहिँ देखिन्छ। र त्यस पछाडि फेरि त्यही लासलाई ओह्राल्याएर परालको जागमा जहाँ चाहिँ यो थ्रेसर लगाएर राखेको पराल छ, त्यो परालमा चाहिँ आगो लगाएर उक्त मान्छे महिला या पुरुष अहिलेसम्म नाम थाहा छैन, त्यो लासको चाहिँ अहिले हामीले यो हेर्दाखेरि चाहिँ खुट्टो देखिन्छ, हात देखिन्छ।
र पराल डढेको अवस्थामा देखिन्छ। झन्डै 2-4 ट्र्याक्टरै पराल डढेको स्थितिमा लास पिल्सिएको अवस्थामा, झिल्सिएको अवस्थामा छ। र अब यसलाई लगातार प्रहरीको तर्फबाट, स्थानीय जनता जनप्रतिनिधिको तर्फबाट, पत्रकार साथीहरू सबैको यहाँ भव्य उपस्थिति छ। र त्यही उपस्थितिका बीच बिहानैदेखि धरानबाट यो अनुसन्धानका लागि कुकुर ल्याएर अनुसन्धान सुरु गर्ने भनेर प्रहरीको तर्फबाट यहाँ पर्खाइमा छौँ। र कुकुर चाहिँ जुन प्रहरीको टिम छ त्यो टिम चाहिँ हिँडिसकेको कुरा छ। र अहिले भर्खरै प्राप्त जानकारी अनुसार डेप्युटी साहबको भनाइअनुसार चाहिँ दमकबाट पूर्व लागेको कुराको इन्फर्मेसन आएको छ। र शव चाहिँ कसको हो भन्ने कुराको पहिचान छैन।
अहिलेसम्म यो नजिकै यहीँ आसपासबाट मान्छे मिसिङ भएको खबरहरू त्यस्तो केही आएको छ कि छैन?
एकजना हराएको भन्ने छ। अब सोही मान्छे हुनसक्छ अथवा ती मान्छेले अर्को कोही मान्छेलाई मारेर ल्याएको हुनसक्छ अथवा आफै हुनसक्छ। उनको यदि यो शव रहेछ भने बाहिरी अरू दुई चारजना मान्छेहरूले चाहिँ मारेको हुन सक्ने अनुमान गर्न सकिन्छ। किनभने इँटाहरूको चिल टुक्राहरू भुइँमा यत्रतत्र देखिन्छ। ढुङ्गा जहाँ चाहिँ खेतबारीमा ढुङ्गा थिएन, ढुङ्गाको पनि यहाँ उपस्थिति देखिन्छ र लिङ्ग काटिएको अवस्थामा देखिन्छ। त्यसो हुँदाखेरि हामीले हाम्रो अनुमान चाहिँ धेरैजना 4-5 जना 7 जना जति मान्छेको संलग्नतामा यो घटना घटेको हो कि भन्ने अनुमान गर्न सकिन्छ।
अनुमान छ। हस्, धन्यवाद।
आउँछ अहिले। नआउनु न यता, नआउनु न, नआउनु त, नआउनु यता, उता उता अलिक नआइदिनु न, नआइदिनु त। उता अलिक यता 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 ड्राइभर मान्छेहरूले नै उ गरिदिन्छ क्या। कसो पछाडि पछाडि दौडेको उता जानु न, बेकारमा निकै नै भयो जस्तो गरेर।
त्यहाँभित्र नछिरे त उता खाला छँदै।
सहज बनाइदिनुहोस् क्या। उता बस्नु न हौ भाइ, नआउनु अगाडि नआउनु। उता नजानु, उता चाहिँ नजानु है। अब उता नजानु है, अब यता जानु, उता नजानु, उता गएर फेरि फर्केर आउँदाखेरि अप्ठ्यारो हुन्छ क्या, फर्किन्छ फेरि त्यही बाटो। नआउनु है, उता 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 रोक, नजानु नजानु, कोही पनि नजानु है। नजानु है, नजानु है, न है, न उता गयो जाँदैन कोही पनि भनेको छैन मैले फेरि राम्रो मुखले भनेको छु फेरि त।